कक्षामा पढ्नका लागि तयार हुनुहुन्छ नि? सबैजनाले किताब, कपी र कलम लिएर बस्नुभएको छ हैन त? आज हामीहरू कक्षा 6 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीवहरू र तिनीहरूको बनोट अन्तर्गतको ढाड भएका जनावरहरू, त्यसमध्ये पनि हामी पंक्षी र स्तनधारी समूह बारेमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले यसभन्दा अगाडिका कक्षाहरूमा अरू तीनवटा समूहको बारेमा त छलफल गरिसक्नुभयो। भाइ बहिनीहरूले विभिन्न क्रियाकलापमा सहभागी भएर यसका बारेमा धेरै कुरा जानकारी पनि लिइसक्नुभयो। ल, आजको कक्षामा पनि हामी यी दुई समूहको बारेमा छलफल गरौँ है त। एकपटक फेरि यो चार्टमा हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले यो वर्गीकरण अन्तर्गत अलरेडी हामीले के गरिसक्यौँ? यसभन्दा अगाडिमा विषम तापी जनावरहरूका तीनवटा समूहको बारेमा छलफल गर्यौँ। अब आज हामी समतापी जनावरहरू अथवा वार्म ब्लडेड एनिमल्सहरूका दुईवटा समूहहरू, एउटा पंक्षी समूह र अर्को चाहिँ स्तनधारी समूहका बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले विभिन्न किसिमका जनावरहरू त देख्नुभएकै छ। कस्ता कस्ता जनावरहरू देख्नुभएको छ? तपाईँको घरमा के के पाल्नु भएको छ? ए, कुकुर पाल्नु भएको छ। अनि अरू के के छ? ए, कुखुरा पनि छ। अनि हाँस, गाई पनि छ, बिरालो पनि छ। अब भन्नुहोस् त, यी जनावरहरू कुन समूहमा पर्छन् त? तपाईँको घरमा पालेका जनावरहरू कुन समूहमा पर्छन् होला त? भन्नुहोस् त। हो, बिरालो, कुकुर, गाई स्तनधारी समूहमा पर्छन्। त्यस्तै कुखुरा, हाँस कुन समूहमा पर्छन् त? पन्छी समूहमा पर्छन्। अब एकपटक यहाँ स्क्रिनमा पनि हेर्नुहोस् है त। यहाँ हेर्नुहोस् त, ढाड भएका जनावरहरू। यसमा हामीले माछा समूह, उभयचर समूह र सरीसृप समूह सबै पढिसक्यौँ। यिनीहरू सबैको ढाड छ हैन त? आज अब हामी स्तनधारी समूह र पन्छी समूहका बारेमा छलफल गरौँ है। अब भाइ बहिनीहरूले, मैले यहाँ केही जनावरहरू देखाउँछु, अब तिनीहरूका गुणहरू बताउनुहोस् है। ल हेर्नुहोस् त, यहाँ सबै के खालका छन्, कस्ता खालका जनावरहरू हुन्? यो के हो देख्नुभएको छ? कस्तो राम्रो छ हेर्नुहोस् त। यो चाहिँ ढुकुर हो। अनि यो के हो? हाँस हो, स्याबास। अनि यो के हो त? अस्ट्रिच हो, स्याबास। अनि यो चाहिँ के हो? सबैले देख्नु भएको छ है। अनि यो चाहिँ कुखुरा हो। अनि यो चाहिँ के हो? यसले माछा खाइरहेको छ। के हो यो? किङफिसर भन्छ नि हैन, यो चरा हो। अब यी चरा सबैको एउटा साझा गुण के हो ल भन्नुहोस् त? के हो यिनीहरूको? ल हेर्नुहोस् त, यिनीहरूको दुईटा खुट्टा छन्। सबैको दुईटा खुट्टा छ कि छैन? खुट्टा छन् अनि दुईवटा पखेटा हुन्छन्। ल हेर्नुहोस्, यसको पनि दुईवटा पखेटा हुन्छ, यसको दुईवटा पखेटा हुन्छ, यसको दुईवटा पखेटा हुन्छ, यसको पनि दुईवटा पखेटा छ अनि यसको पनि छ। अब कुनै धेरै माथिसम्म उड्न सक्छन् भने कुनै कम उड्न सक्छन्, त्यो चाहिँ फरक कुरा हो। तर यिनीहरू सबै के हुन् त? चराहरू हुन्। अनि त्यसैले यी सबै केमा पर्छन् त? पन्छी समूह अन्तर्गत पर्दछन्। ल हेर्नुहोस् त, यी सबै चराहरू केमा पर्दा रहेछन्? पन्छी समूहमा पर्छन्। अब हामीले पन्छी समूहमा पर्ने यी चराहरूका लक्षणहरू अथवा गुणहरू के के हुन्छन् त? यिनीहरू कुन कुन विशेषताका हुन्छन्? यिनीहरूले कस्ता कस्ता विशेषताहरू अवलम्बन गरेका हुन्छन् अथवा हुन्छन् तिनीहरूमा? ल हेरौँ है। अब पंक्षीका लक्षणहरू, सबैभन्दा पहिला शरीर भुत्ला र प्वाखले ढाकिएको हुन्छ। ल हेर्नुहोस् त, यसको शरीरमा यिनीहरू प्वाखहरू भयो अनि यता घाँटीतिर यता तल्लो भागमा चाहिँ के छ त? यसमा चाहिँ भुत्लाहरू छ। यसको शरीर पुरै प्रत्येक चराहरूको शरीर पखेटा अथवा यो प्वाख र भुत्लाले छोपेको हुन्छ। अनि यिनीहरूलाई यो भुत्ला र प्वाखले बचाउँछ, बाहिरी वातावरणबाट बचाउँछ, विभिन्न किसिमका वातावरणीय असरहरूबाट यिनीहरूलाई बचाउँछ। अनि अब अर्को लक्षण के हो त? ल हेर्नुहोस् त, के देख्नु भएको छ? चराहरू कति माथिबाट उडेर तल आउँछ अनि फेरि माथि जान्छ। चिलले तपाईँले डाइभ गरेको देख्नु भएको छ? एक्कासी तल स्वाट्ट आउँछ फेरि माथि जान्छ। यस्तो गर्दाखेरि उसलाई त्यो एयर प्रेसरले पनि असर गर्न सक्छ नि, होइन? त्यसरी सजिलैसँग उडेर तल माथि गर्नको लागि यिनीहरूको शरीर कस्तो खालको हुन्छ? ल हेर्नुहोस् त, डुङ्गा आकारको शरीर हुन्छ। यिनीहरूको शरीर डुङ्गा आकारको हुन्छ। अब ल हेर्नुहोस् है, यिनीहरूको शारीरिक बनोट हेर्दाखेरि कस्तो छ त? यिनीहरूमा एक जोडी पखेटा छ। ल हेर्नुहोस्, यो चिल हो नि होइन, यसको एक जोडी पखेटा छन् जसले यिनीहरूलाई हावामा उड्नलाई मद्दत गर्छन् भने एक जोडी खुट्टा छन् यो जसले उनीहरूलाई हिँड्न मद्दत गर्छ। जमिनमा हुँदाखेरि यिनीहरू हिँड्छ नि होइन, हिँड्नका लागि खुट्टाको प्रयोग गर्छन्। जब तिनीहरू हावामा उड्छन् त्यति बेला के गर्छन् त? पखेटाको प्रयोग गर्छन्। अनि आफूले खाना खानका लागि यिनीहरूको एउटा चुच्चो हुन्छ। त्यो चुच्चोले हामीले कसरी मुखमा राखेर दाँतले चबाएर खान्छौँ नि, तर यिनीहरूको चुच्चो मात्र हुन्छ। त्यही चुच्चोले के गर्छन् त? मासु खानेले मासु चिथोरेर निकाल्छन्, अनि अन्न गेडागुडी टिप्नेले अन्न गेडागुडीहरू टिपेर निल्छन्। त्यही चुच्चोको प्रयोग गरेर यिनीहरूमा दाँतहरू हुँदैन। अब यो भयो यिनीहरूको बाहिरी हामीले बाहिरको बनावट हेर्दाखेरि यस्तो देखिन्छ। अब यिनीहरूले कसरी श्वास फेर्छन् त? यिनीहरूले श्वास फेर्दाखेरि कसरी फेर्छन्? जस्तै हामीले विभिन्न समूहहरूले कसरी श्वास फेर्छन् भनेर पढिसक्यौँ होइन। अब यस समूहमा पर्ने सबै जनावरहरूले फोक्सोबाट श्वास फेर्छन्। यिनीहरूमा फोक्सो हुन्छ, हेर्नुहोस् त, यिनीहरूको शरीरमा पनि फोक्सो हुन्छ। यही फोक्सोको मद्दतले यिनीहरूले श्वास फेर्छन्। अब यिनीहरू यसभन्दा अगाडि पढेका समूहहरूभन्दा के विकसित हुन्छन्? यिनीहरूमा चारवटा कोठा भएको मुटु हुन्छ। सबै जीवहरूमा चारवटा कोठा भएको मुटु हुन्छ। तपाईहरूलाई त थाहा छँदैछ मुटुको काम के हो भनेर, थाहा छ कि छैन? मुटुले के गर्छ? स्याबास, मुटुले रगत सञ्चालन गर्ने अथवा रक्त सञ्चारमा मद्दत गर्छ। अब हेर्नुहोस् है, यसको चारवटा कोठा कहाँ कहाँ छ भनेर, एउटा यो कोठा भयो, यो अर्को कोठा भयो, यो अर्को कोठा भयो, यो अर्को कोठा। यो माथि भएकोलाई हामीले अरिकल भन्छौँ भने तल भएका कोठाहरूलाई हामी भेन्ट्रिकल्स भन्छौँ। यसरी यी पन्छीहरूमा कति हुँदो रहेछ? चारवटा कोठाहरू रहेछ मुटुमा। अनि शरीर डुङ्गा आकारको, डुङ्गा आकार भनेको यस्तो खालको हुन्छ नि, देख्नु भएको छ? जस्तो कुखुराहरू काटेर राखेको ठाउँमा हेर्नुभएको छ, सबै भुत्लाहरू निकालिसकेपछि हामीले हेऱ्यौँ भने ठ्याक्क डुङ्गा जस्तै देखिन्छ। अनि शरीर त केले छोपेको हुन्छ रे? भुत्ला र प्वाखले छोपेको हुन्छ। अनि यिनीहरूले पखेटाको सहायताले उड्छन्, खुट्टाको सहायताले हिँड्छन्, अनि चुच्चोको सहायताले खान्छन्। अरू पनि यस लक्षणहरू छन्। ल हेर्नुहोस् है, हाडहरू हलुका र खुकुला हुन्छन्। यो चराको हाडहरू छ नि एकदमै हलुका र खुकुला भन्नाले भित्र चाहिँ खुकुलो खुल्ला हुन्छ तिनीहरू। अनि त्यो किन भएको हो त? यसले तिनीहरूलाई कसरी सहयोग गर्छ त? यो खुकुलो र हलुका हाड भएका कारणले गर्दाखेरि यिनीहरूको शरीरको तौल घट्छ, जसले गर्दाखेरि यिनीहरू सजिलैसँग हावामा उड्न सक्छन्। भाइ बहिनीहरूले अब कुखुराले फुल पारेको त देख्नु भएको छ होला नि होइन? अनि कुखुराले फुल पारेको देख्नु भएको छ भने त्यो कुखुरा जस्तै यो समूहमा पर्ने प्रत्येक चराहरूले फुल पार्छन् र यिनीहरूमा भित्री गर्भाधान हुन्छ। भनेको भित्री गर्भाधान भनेको त पहिलो कक्षामा पनि, अगाडिको कक्षामा हामी यसभन्दा अगाडिको कक्षामा पनि हामीले छलफल गरेका थियौँ नि होइन त? सरीसृपमा पनि भित्री गर्भाधान हुन्छ भनेर भनेका थियौँ। एकपटक फेरि सम्झिनुहोस् त, भित्री गर्भाधान भनेको के हो रे? हो, एकदमै सही भन्नुभयो। यदि पोथीको शरीरभित्र गर्भाधान हुन्छ भने त्यस्तो किसिमको गर्भाधानलाई भित्री गर्भाधान भनिन्छ। अब भाइ बहिनीहरू, अब यिनीहरूले भित्री गर्भाधान हुन्छ अनि फुल पार्छन्। अब फुल पारेर तपाईहरूले आफ्नो घरमा कहिलेकाहीँ कुखुराले बच्चा कोरलेको अथवा परेवाले बच्चा कोरलेको देख्नु भएको छ? कसरी कोराल्छ? अन्डाबाट बच्चा कसरी निकाल्छ? हो, तिनीहरू ओथारो बस्छन्। अन्डा भन्नाले त्यो फुलहरू तातिन्छ, तातिसकेपछि त्यसबाट तिनीहरूलाई एक धेरै लामो समय लाग्छ। आजभोलि त मेसिनहरूको प्रयोग गरेर पनि फुलबाट बच्चा निकाल्ने गरिन्छ। यिनीहरूलाई एउटा निश्चित तापक्रममा तताइसकेपछि त्यसबाट के हुन्छ त? चल्लाहरू निस्किन्छ। प्रत्येक चराहरूले, अब हामीले जस्तो कुखुराको अन्डाहरू, हाँसको अन्डाहरूलाई त गर्छ, अरू चराहरूले पनि के गर्छन् त? माउले अन्डाहरूलाई छोपेर बस्छ। केही समयसम्म छोपेर बसिसकेपछि त्यसलाई फुलहरूलाई कोरलिनको लागि आवश्यक तापक्रम पुगिसकेपछि तिनीहरूबाट चल्ला बन्छ र चल्लाहरू अथवा बचेराहरू, चराहरूका बचेराहरू बाहिर निस्किन्छन्। यसरी यिनीहरूमा प्रजनन हुन्छ। अब चराहरूमा अगाडिका खुट्टाहरू हुन्छन्, जस्तो कि हामीले जनावरको पनि चारवटा खुट्टा देखेका छौँ, सरीसृपकोहरू छन् नि, जस्तै अरू स्तनधारीको गाई, कुकुर, सिंह, चितुवा, जरायो, सबैका चारवटा खुट्टाहरू देखिरहेका छौँ। तर हामीले चराहरूका चाहिँ चारवटा खुट्टा देख्दैनौँ। किन देखिँदैन भन्दा यिनीहरूको अगाडिको जुन एक जोडी खुट्टाहरू हुन्छ नि, तिनीहरू चाहिँ पखेटामा रूपान्तरण भएको हुन्छ। अगाडिका एक जोडी खुट्टाहरू चाहिँ पखेटामा रूपान्तरण भएर के हुन्छ त? दुईटा खुट्टा अनि दुईटा पखेटा हुन्छन्। यी सबै चराका लक्षणहरू भए अथवा पन्छी समूहमा पर्ने सबै जनावरहरूका यी साझा गुणहरू हुन्, साझा विशेषताहरू हुन्, जसले गर्दाखेरि हामीले कुनै पनि नयाँ जनावर भेटायौँ भने पनि यदि त्यसका गुणहरू यी सबै गुणहरूसँग मिल्छन् भने हामीले त्यसलाई चरा समूहमा राख्न सक्छौँ। यदि हामीले यसरी चरा समूहमा राख्न सक्यौँ भने के भयो त? हामी पनि जान्ने भयौँ नि त, मैले यति कुरा सिक्न सकेँ, मैले यति जानेको रहेछु भनेर आफ्नो आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब भाइ बहिनीहरू, यो भयो चरा समूहमा पर्ने जनावरहरूका विभिन्न लक्षणहरू। अब यसका उदाहरणहरू के के हुन् त? ल हेर्नुहोस् त, तपाईहरूलाई योभन्दा धेरै कुरा थाहा छ, तर मैले यहाँ केही उदाहरणहरू राखेँ। के के छ? परेवा, हाँस, कुखुरा, डाँफे, मयुर, काग आदि। यो सबै तपाईहरूको बुकमा पनि छ। अहिले हामीले धेरै चराहरू पनि देखिसक्यौँ, जस्तै चिल, बाज, गिद्ध, अस्ट्रिच, अघि हामीले चित्रहरूमा पनि हेरिसकेनौँ होइन त? ढुकुर अनि अरू रजहाँस, यी सबै पनि के हुन् त? कुखुराहरू भइहाल्यो। यी सबै चरा समूह अथवा पन्छीका उदाहरणहरू हुन्। अब भाइ बहिनीहरूले यो पन्छी समूहमा पर्ने जनावरहरूका लक्षणहरू पढिसकेपछि यसमा केही के के सिक्नुभयो त? के के कुरा सिक्नुभयो? एकपटक हेरौँ है त, के के सिक्नुभयो तपाईहरूले भनेर। ल हेर्नुहोस् त, चराको हलुका र खोक्रो हाडले केमा मद्दत गर्छ भनेर प्रश्न सोध्यो। केमा मद्दत गर्छ? उड्नलाई। अनि चराको शरीरको आकार कस्तो हुन्छ त? वर्गाकार, डुङ्गाकार, आयताकार। कस्तो हुन्छ? स्याबास, डुङ्गाकार। अनि चमेरो सजिलै हावामा उड्न सक्छ, तर पनि यसलाई स्तनधारी समूहमा किन राखिएको? किन होला हेर्नुहोस् त, यसमा तिनवटा अप्सन छ हेर्नुहोस्। मुटुमा चारवटा कोठा भएकाले, समतापी भएकाले, बच्चा जन्माएर दुध चुसाउने भएकाले। कुन चाहिँ अप्सन ठिक होला? स्याबास, यो चाहिँ यसले चाहिँ बच्चा जन्माएर दुध चुसाउँछ, त्यसैले यसलाई केमा राखिएको हो त? स्तनधारीमा राखिएको हो। त्यस्तै व्हेल र माछा दुवैमा पानीमा बस्छन्, यिनीहरूले कसरी श्वास फेर्छन्? ल हेर्नुहोस्, दुवैले गिल्सले श्वास फेर्छन्, दुवैले फोक्सोले श्वास फेर्छन्, अनि व्हेलले फोक्सो र माछाले गिल्सले श्वास फेर्छ। कुन चाहिँ सही होला? हो, व्हेलले फोक्सो र माछाले गिल्सले श्वास फेर्छ, यो चाहिँ सही भयो। अब भाइ बहिनीहरू, हामी अर्को समूहमा जाउँ, स्तनधारी। स्तनधारी भन्ने बित्तिकै स्तनधारी, तिनीहरूमा दुध ग्रन्थि हुन्छ।
दुध ग्रन्थि हुन्छ र उनीहरूले बच्चा जन्माएर दुध चुसाउँछन्। जुन जुन जनावरले बच्चा जन्माएर दुध चुसाउँछन् ती सबै जनावरहरू स्तनधारी समूहमा पर्छन्। जस्तै ल हेर्नुहोस् त कुन कुन जनावर हो यो? चमेरो, व्हेल, के हो यो? ऊँट, चौरी, खरायो, यी सबै जनावरहरू स्तनधारी अन्तर्गत पर्दछन्। ल अब स्तनधारीका पनि गुणहरू थाहा पाउँ है त, छलफल गरौँ। के के गुण हुन्छन्, तपाईँले के के देख्नु भएको छ? ल हेर्नुहोस्, यिनीहरूको शरीर रौँले ढाकेको हुन्छ। हेर्नुहोस् त, सबै स्तनधारी जनावरहरूको शरीर रौँले ढाकेको हुन्छ। त्यस्तै धेरैजसो स्तनधारी जनावर जमिनमा बस्छन्, जस्तै बाख्रा, हामी पनि हैन, मानिस पनि। अनि त्यस्तै कुनै पानीमा बस्ने हुन्छन्, व्हेल भयो, डल्फिन भयो, पानीमा बस्छन् र कुनै हावामा पनि उड्ने गर्छन्, जस्तै चमेरो। अनि बच्चा जन्माउँछन् र दुध चुसाएर हुर्काउँछन्। उनीहरूले बच्चा जन्माउँछन् अनि दुध चुसाएर हुर्काउँछन्। अब अरू लक्षणहरू पनि हेरौँ है त। ल हेर्नुहोस्, चराले जस्तै यिनीहरूले पनि फोक्सोबाट श्वास फेर्छन्। त्यस्तै मुटुमा चारवटा कोठा हुन्छन्। प्रायःजसो जीवमा एक जोडी बाह्य कान हुन्छन् अनि शरीरमा दुध ग्रन्थि हुन्छन्। ल हेर्नुहोस् त, यिनीहरूका के के गुणहरू रहेछन्? फोक्सोबाट श्वास फेर्छन् अरे, यिनीहरूले फोक्सोबाट श्वास फेर्छन् फोक्सोको मद्दतले। ल हेर्नुहोस्, मान्छेको यहाँ हेर्नुहोस् त, यो मान्छेले श्वास फेर्ने के के प्रयोग गरिरहन्छन्? हामी सबै मानव जातिहरू सबैले फोक्सोबाट श्वास फेर्छौँ। त्यस्तै यिनीहरू डल्फिन, व्हेल पानीमा बस्छन् हैन। अनि पानीमा बस्ने भएर पनि यिनीहरूले श्वास फेर्दाखेरि फोक्सोबाटै श्वास फेर्छन्। आफ्नो टाउकोलाई पानीभन्दा बाहिर ल्याएर उनीहरूले फोक्सोबाटै श्वास फेर्छन्। त्यस्तै ल हेर्नुहोस् है, चराको जस्तै स्तनधारी जनावरहरूमा पनि चार कोठा भएको मुटु हुन्छ। मुटुमा कतिवटा कोठा हुन्छन्? चारवटा कोठाहरू हुन्छन्। अनि त्यस्तै प्रायःजसो जीवमा के हुन्छ? बाह्य कान। जस्तो हाम्रो हेर्नुहोस् त, दुईवटा कान छ कि छैन? एक जोडी बाह्य कान हुन्छ। ल हेर्नुहोस्, यो हात्तीको पनि के छ? ठुल्ठुलो कानहरू देख्नु भएको छ, यसको दुईवटा कान छ। त्यस्तै अरू जनावरहरू तपाईँले देखेका कुकुर, बिराला अनि के के देख्नु भएको छ? ऊँट पनि देख्नु भएको छ। अरू के देख्नु भएको छ? गाई, बाख्रा हैन। अनि अरू के देख्नु भएको छ? स्तनधारी जनावरहरू के के देख्नु भएको छ ल भन्नुहोस् त? ओहो, अरू के के देख्नु भएको छ? हो, मैले पनि देखेको छु नि, बाघ पनि देख्नु भएको छ। ओहो, अनि अरू? ए, युट्युबहरूमा पनि हेर्नुहुन्छ विभिन्न किसिमका जनावरहरू, जस्तै चिम्पान्जी पनि देख्नु भएको छ। अनि अरू के के देख्नु भएको छ? हो, ती सबै भन्नाले कोही जङ्गलमा बस्ने हुन्छन्, कुनै घरमा बस्ने हुन्छन्, कुनै अब विभिन्न ठाउँहरूमा बस्छन् स्तनधारी जनावरहरू। ती सबै जनावरहरूका लक्षणहरू उस्तै उस्तै हुन्छन्। सबै स्तनधारी जनावरहरूमा अहिले हामीले जुन जुन लक्षणहरू पढ्यौँ ती सबै जनावरहरूमा हुन्छन्। जस्तो सबैमा दुध ग्रन्थि हुन्छ अनि बच्चा जन्माएर दुध चुसाउँछन्, फोक्सोबाट श्वास फेर्छन्, मुटुमा चारवटा कोठा हुन्छन्, प्रायःजसो जीवमा एक जोडी बाह्य कान हुन्छन्। ल हेर्नुहोस्, जुन यी क्यारेक्टरहरू त जस्तै कि फोक्सोबाट सास फेर्ने, मुटुमा चारवटा कोठा हुने, यो त चराहरूमा पनि हुन्छ। तर के हुँदैन? तिनीहरू चराहरू तथा अरू अन्य समूहहरूमा दुध ग्रन्थि त हुँदैन, यही स्तनधारीमा मात्रै हुन्छ दुध ग्रन्थि। र एक जोडी बाह्य कान पनि यही स्तनधारी समूहमा हुन्छ। र यो स्तनधारी समूहमा अर्को के हुन्छ त? यिनीहरूमा भित्री गर्भाधान हुन्छ, साथै यिनीहरूले सिधै बच्चा जन्माउँछन्, फुल पार्दैनन्। जस्तो अहिलेसम्म हामीले छलफल गरेका चारवटा समूहहरूमा सबैले फुल पार्थे, फुलबाट बच्चा जन्माउँथे। तर यो स्तनधारी समूहमा चाहिँ के हुन्छ त? यिनीहरूले सिधै बच्चा जन्माउँछन्, फुल पार्दैनन्। यी सबै के भए त? स्तनधारी जनावरहरूका लक्षणहरू भए। अब भाइ बहिनीहरू, हामीले पाँचवटा समय समूहका सबै जनावरहरूका भन्नाले विभिन्न जनावरहरूका लक्षणहरू त अध्ययन गरिसक्यौँ। अब भाइ बहिनीहरूले विभिन्न जनावरहरूका सबै समूहका जनावरहरू अथवा उदाहरणहरू पनि थाहा पाइसक्नु भएको छ।
ल अब यसमा पर्ने उदाहरणहरू के के हुन् त? मान्छे, व्हेल, चमेरो, डल्फिन, खरायो, चौरी, सिंह, यी सबै के का हुन् त? योभन्दा अरू पनि छन्। तपाईहरूले आफ्नो वरिपरि देखेका जुन जनावरहरूले बच्चा जन्माएर दुध चुसाउँछन्, हामीले हेर्दाखेरि पनि थाहा हुन्छ नि, बच्चा जन्माएर दुध चुसाउने सबै जनावरहरू स्तनधारीमा पर्दछन्। अब यी पाँचवटा समूहका विभिन्न जनावरहरूले हजुरहरूले कसैले कुनै युट्युबमा हेर्नु भएको छ, कुनै आफ्नै प्रत्यक्ष रूपमा आँखाले देख्नु भएको छ, साथै कुनै जनावरहरूलाई आफ्नै घरमा पाल्नु भएको छ। त्यसका आधारमा एउटा हामीले जनावर कुन समूहमा पर्छ भन्ने खेल खेलौँ है त। ल मैले यहाँ पाँचवटा समूह बनाउँछु अनि जनावरहरूको फोटोहरू देखाउँछु हजुरहरूलाई। एउटा खेल खेलौँ है। जस्तो यो चाहिँ माछा समूह, अब यो चाहिँ उभयचर समूह, यो चाहिँ सरीसृप समूह, अनि यहाँ चाहिँ पन्छी समूह, यहाँ चाहिँ स्तनधारी। यसरी हाम्रो ढाड भएका जनावरका पाँचवटा समूह छन् नि हैन। यो पाँचवटा समूहमा कुन कुन जनावर कहाँ कहाँ पर्छन् भनेर हजुरहरूले भन्नुहोस् है त। मसँग यहाँ केही पिक्चरहरू छ, केही फोटोहरू छ जनावरका। यी जनावरका फोटोहरूको आधारमा ल हेर्नुहोस् त, सबैले हेर्नुहोस् है, देख्नुभएको छ? छ कि छैन? देख्नुभएको छ? यो कुन समूहमा पर्छ होला ल भन्नुहोस् त, कुन समूहमा पर्छ? के हो यो? ल हेर्नु त, यो के हो? सर्प। ल अब भन्नुहोस् त, यो सर्प कुन समूहमा पर्छ? स्याबास, यो चाहिँ कहाँ पर्छ? सरीसृपमा। अब अर्को जनावर हेर्नुहोस् है, यो चाहिँ कुन समूहमा पर्छ? यो के हो? हामीले देखिसकेका छौँ हैन, सालामन्डर। कुन समूहमा पर्छ यो? ल ल हो, स्याबास, यो चाहिँ उभयचर समूहमा पर्छ। अब अर्को के हो यो? मयूर। कुन समूहमा पर्छ त? यो कुन समूहमा पर्छ? पन्छी। स्याबास, यो चाहिँ कहाँ पर्ने रहेछ? पन्छी समूहमा पर्दो रहेछ। अब अर्को हेर्नुहोस् त, के हो यो? हो, छेपारो। छेपारो कुन समूहमा पर्छ? हो, स्याबास, यो सरीसृपमै पर्छ। अब अर्को हेरौँ है, यहाँ चाहिँ के रहेछ? यो कुन समूहमा पर्छ होला? के हो यो? माछा। माछा कुन समूहमा पर्छ? यो माछा समूहमै पर्छ। अब अर्को हेर्नुहोस् त, के हो यो? सार्क। कहाँ पर्छ होला? सार्क पनि माछा समूहमै पर्छ। अब अर्को हेर्नुहोस् त, यो के हो? भ्यागुतो। स्याबास। अब यो कुन समूहमा पर्छ? ल भन्नुहोस्, यस पाँचवटा समूहमध्ये। हो, स्याबास, यो चाहिँ उभयचर समूहमा पर्छ। अब के हो यो? कुकुर। स्याबास। अनि कुन समूहमा पर्छ अरू त यो कुकुर? हो, यो स्तनधारी समूहमा पर्छ। अब अर्को हेर्नुहोस् त, के हो यो? अस्ट्रिच। कुन समूहमा पर्छ त? स्याबास, यो पक्षी समूहमा पर्छ। अब अर्को के हो यो? मुसा। मुसा कुन समूहमा पर्छ? मुसा कुन समूहमा? सरीसृप होइन। कहाँ बाटो मुनि बस्दैमा सरीसृप हुन्छ त? यो चाहिँ केमा पर्छ होला यसमा? यो स्तनधारीमा पर्छ। अब यो चाहिँ के हो? ढुकुर। ढुकुर चाहिँ कुन समूहमा पर्छ? यो चाहिँ केमा पर्छ ल भन्नुहोस्, भन्नुहोस्? पन्छी। अब यो के हो? सिंह। सिंह कुन समूहमा पर्छ ल भन्नुहोस् त? सिंह कुन समूह? ए हो, सिंह पनि स्तनधारीमै पर्छ। ल हेर, अब सिंहले कुकुरलाई खाने भयो है, सँगै राखिदियो। अनि अब यो चाहिँ के हो? देख्नुभएको छ? भ्यागुतो होइन नि, यसलाई भ्यागुतो भनिँदैन, देख्दाखेरि भ्यागुतो जस्तै छ तर होइन। के हो ल भन्नुहोस् त? हो, यो चाहिँ पाहा हो। पाहा कुन समूहमा पर्छ? यो चाहिँ कुनमा? ल हेर्नुहोस्, यो चाहिँ उभयचर समूहमा पर्दछ। अब हेर्नुहोस् है, यहाँ के छ? के हो यो? कछुवा। कछुवा कुन समूहमा पर्छ ल भन्नुहोस् त? हो, यो सरीसृप समूहमा पर्छ। अब यो चाहिँ के हो? के हो यो? हो, यो समुद्री घोडा हो। कुन समूहमा पर्छ भन्नुहोस् त? समुद्री घोडा, घोडा हो तर समुद्रमा बस्ने है। के हो त यो? स्याबास, यो माछा समूहमा पर्छ। ल हेर्नुहोस् त, हामीसँग भएका विभिन्न जनावरका चित्रहरू, जनावरहरूलाई हामीले विभिन्न समूहमा बाँडेर हेरिसक्यौँ। माछा समूहमा पर्ने माछा, सार्क, के हो रे यो? यो समुद्री घोडा। त्यस्तै उभयचरमा सालामान्डर, भ्यागुतो, पाहा। अनि सरीसृपमा के हो यो? सर्प, छेपारो अनि के कछुवा। पन्छीमा पर्ने मयुर, अस्ट्रिच अनि ढुकुर। त्यस्तै स्तनधारीमा पर्ने के छ त? कुकुर, मुसा, सिंह। हो, यसरी हामीले अब हजुरहरूले पनि आफ्नो छिमेकमा अथवा वरिपरि के के जनावरहरू देख्नुहुन्छ ती जनावरहरूलाई यसरी नै ग्रुप बनाएर एउटा चार्ट बनाएर त्यसमा तिनीहरूका चित्रहरू कोरेर अथवा चित्रहरू काटेर टाँस्नुहोस् है त, समूह छुट्याएर। ल, अब हामी पाँचवटा समूहहरू त पढिसक्यौँ हामीले। अब यिनीहरूमा कस्ता कस्ता गुणहरू समान तर यिनीहरूको भिन्नता के के हुन्छ त्यो पनि एकपटक छलफल गरौँ है। ल हेर्नुहोस्, यहाँ मैले पाँचवटै समूहका केही गुणहरू राखेको छु। यसमध्ये कुन कुन समूहमा कस्ता कस्ता गुणहरू हुन्छन् हेर्नुहोस् है त। ल हेर्नुहोस्, माछा, उभयचर, सरीसृप, पन्छी, स्तनधारी सबैको बाहिरी शारीरिक बनावट हेऱ्यो भने माछाको शरीरमा के हुन्छ? चिप्लो कत्लाले ढाकेको हुन्छ। ल हेर्नुहोस् त, यिनीहरूको शरीर चिप्लो कत्लाले ढाकेको हुन्छ। अनि उभयचरको शरीरको छालालाई रसिलो छालाले ढाकेको हुन्छ। त्यस्तै सरीसृपको शरीरलाई सुक्खा र कडा कत्ला भएको छालाले ढाकेको हुन्छ। अब हेर्नुहोस् है, यिनीहरूको अब पन्छीहरूको के हुन्छ त? शरीरमा केले ढाकेको हुन्छ? भुत्ला र प्वाखले ढाकेको हुन्छ। त्यस्तै स्तनधारीको शरीर चाहिँ केले ढाकेको हुन्छ? रौँले ढाकेको हुन्छ। यसरी अब यिनीहरूको बाहिरी बनावटबाट हेर्दाखेरि पनि के भयो त? माछाको भन्दा उभयचरको केही विकसित, त्यसपछि सरीसृप, यसरी हुँदै गएको छ। अब हेर्नुहोस् है, माछा कहाँ बस्छ? माछा पानीमा बस्छ। उभयचरहरू कहाँ बस्छन्? पानी र जमिन दुवैमा बस्छन्। त्यसभन्दा माथिका सरीसृप, पन्छी, स्तनधारी सबै के गर्छन्? जमिनमा मात्रै बस्छन्। केही पानीमा बस्छन् तर प्रायःजसो सबै जमिनमा बस्छन्। अब यिनीहरूले आफूलाई हिँड्नको लागि के को प्रयोग गर्छन् त? तेस्रो कुरा, माछाले फिन्सको, तिनीहरूको फिन्स हुन्छ नि, त्यसको प्रयोग गरेर पौडिन्छ। त्यस्तै उभयचरले आफ्ना चारवटा खुट्टाहरू प्रयोग गरेर हिँड्छ अथवा पौडिन्छ। अनि सरीसृपहरूले आफ्ना चारवटा खुट्टाहरू प्रयोग गरेर हिँड्छन्। त्यस्तै पन्छीहरूले आफ्नो दुईवटा पखेटा प्रयोग गरेर उड्छन्, दुईटा खुट्टा प्रयोग गरेर हिँड्छन्। त्यस्तै स्तनधारीहरूमा चाहिँ प्रायःजसो सबैले के हुन्छ, चारवटा खुट्टा प्रयोग गरेर हिँड्ने गर्छन्। तर मानव अथवा हामीहरू मान्छेहरूको पनि के हुन्छ त, दुईटा हात हुन्छ, दुईटा खुट्टा हुन्छ, त्यो चाहिँ दुईटा खुट्टाले हामी हिँड्ने गर्छौँ। यसरी यिनीहरूको अब यिनीहरू चाल कसरी देखाउँछ भन्ने कुरा आयो। अब हामीले मुटुको कुरा गऱ्यौँ भने माछामा जम्मा दुईवटा कोठा भएको मुटु हुन्छ। त्यस्तै उभयचर र सरीसृपमा तीनवटा कोठा भएको मुटु हुन्छ। त्यस्तै पन्छी र स्तनधारीमा चाहिँ चारवटा कोठा भएको मुटु हुन्छ। ल हेर्नुहोस् त, विकासको क्रम 2, 3, 4 यसरी क्रम विकास भइरहेको छ। अनि त्यसपछि अब उनीहरूले कसरी बच्चा जन्माउँछन् अथवा श्वास फेर्छन् भन्ने कुरामा पहिले चाहिँ श्वासको कुरा गरौँ। माछाहरूले के गर्छन्? फुल्का अथवा गिल्सको सहायताले श्वास फेर्छन्। उभयचरमा के हुन्छ? उनीहरूको कुनै अवस्था जस्तो चेपागाडा अवस्थामा उनीहरूले फुल्काले श्वास फेर्छ। फेरि तिनीहरू जमिन र पानी दुवैमा बस्ने हुँदा पानीमा बस्दा छालाले श्वास फेर्छ भने जमिनमा बस्दा फोक्सोले श्वास फेर्छन्। अनि सरीसृपहरूदेखि लिएर सरीसृप, पन्छी, स्तनधारी तिनै समूहले फोक्सोले श्वास फेर्छन्। अनि अर्को कुरा, बच्चा जन्माउने क्रममा माछा, उभयचर, सरीसृप, पन्छी सबैले फुल पार्छन् र फुलबाट बच्चा निकाल्छन्। तर स्तनधारीले चाहिँ सिधै बच्चा जन्माउँछन्, फुल पार्दैनन् उनीहरूले सिधै बच्चा जन्माउँछन्। अब उनीहरूले अरू के गर्छन् त भन्दा जस्तै कि माछा, उभयचर दुवैमा के हुन्छ? बाह्य गर्भाधान हुन्छ। तर सरीसृप, पन्छी र स्तनधारीमा के हुन्छ? भित्री गर्भाधान हुन्छ। अब फेरि अरू के छन् त स्पेसल गुणहरू के के छन् त भन्दा सरीसृपमा के हुन्छ? यिनीहरू घस्रेर हिँड्ने, घस्रेर चाल देखाउँछन्, पन्छीहरू उड्छन् हैन, अनि त्यसपछि स्तनधारीहरू हिँड्छन्। त्यस्तै अब पन्छीको अर्को स्पेसल क्यारेक्टर हामीले के पढ्यौँ? यिनीहरूको हाडहरू हलुका र खुकुला हुन्छन्। अनि स्तनधारीले चाहिँ बच्चा जन्माउँछन्, तिनीहरूमा दुध ग्रन्थि हुन्छ, त्यसैले उनीहरूलाई आफ्नो बच्चालाई दुध चुसाएर हुर्काउँछन्। यी भए यिनीहरूमा भएका केही समान गुणहरू र केही असमान गुणहरू। भाइ बहिनीहरूले पक्कै पनि अब यी पाँचवटा समूहमा पर्ने जनावरहरूलाई देख्यो भने कुन समूहमा पर्छ भनेर नयाँ जनावर देखे पनि यी सबै लक्षणहरूका आधारमा कुन समूहमा पर्छ भनेर पक्कै पनि छुट्याउन सक्नुहुन्छ। गुणहरूको अध्ययन गरिसकेपछि आफै पनि मैले कति सिकेँ त, यी सबै लक्षणहरू मैले कति जानेको छु भनेर कुनै जनावर आफूले कहिले नदेखेको तपाईँले युट्युबहरूमा सर्च गर्दाखेरि पनि जनावरहरूका चित्रहरू देखिन्छन् हैन, त्यो बाह्य बनोटको आधारमा पनि कुनमा पर्छ होला भनेर आफूले आफै त्यसलाई के गर्नुहोस्, पहिले चाहिँ सबैको गुणहरू लेख्नुहोस्। गुणहरू लेखिसकेपछि त्यसमा के के गुणहरू देख्नुभयो लेख्नुहोस्। अनि त्यसपछि तुलना गर्नुहोस् आफूले यहाँ पाँचवटा समूहमध्ये कुनसँग बढी मिल्छ, कुनसँग बढी मिल्यो त्यसलाई त्यसमा राखिदिनुहोस्। अनि आफूले कति सिके भनेर आफै पनि आफ्नो मूल्याङ्कन गर्नुहोस् है भाइ बहिनीहरू। साथै आफ्ना अभिभावकहरूसँग पनि धेरै कुराहरू सोधेर पनि सिक्न सक्नुहुन्छ। अब अर्को कुरा, अब हामीले अहिलेसम्म पढेका कुराहरूमा के के सिक्यौँ त, त्यसलाई पनि केही कुराहरू म सोध्छु है त, के के जान्नुभएछ। आज धेरै कुरा पढ्यौँ हामीले। अब त्यसमध्ये अनि ढाड भएका पाँचवटा समूहका बारेमा पनि छलफल गरिसक्यौँ। अब हामीले के के जान्यौँ, के के सिक्यौँ, त्यसको लागि मैले केही प्रश्नहरू यहाँ बनाएको छु, ती प्रश्नहरूको पनि छलफल गरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ चाहिँ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेर छ। अनि यहाँ शब्दहरू पनि दिएको छ, जस्तै समतापी, ढाड भएका, उड्न, विषमतापी, तीनवटा, फोक्सो भनेर यसरी शब्दहरू यहाँ राखिएको छ। अब हामीलाई प्रश्नहरू पनि सोधिएको छ। ती प्रश्नहरू के के छन् त, ल हेर्नुहोस् है। पहिलो प्रश्नमा मेरुदण्ड भएका जनावरहरूलाई के भनिन्छ? के भनिन्छ? कस्ता जनावर? डडडट जनावरहरू भनिन्छ। कस्ता जनावरहरू? समतापी, ढाड भएका, विषमतापी, कस्ता जनावर भनिन्छ? ल एकदमै सही भन्नुभयो। के हो त? ढाड भएका जनावरहरू।
त्यस्तै अब हेर्नुस् है, डल्फिनले डडडद्वारा श्वास फेर्छ। डल्फिन कहाँ बस्छ रे? पानीभित्र बस्छ है। अब यसले कसरी श्वास फेर्छ होला त? हो, डल्फिन स्तनधारी हो। अब स्तनधारीले कसरी श्वास फेर्छ हजुरहरूलाई त थाहा छ नि हैन, हामीले अघि भर्खर छलफल गरेको। कसरी श्वास फेर्छ? फोक्सोबाट। स्याबास। अब डल्फिनले केबाट श्वास फेर्छ रे? ल, फोक्सोबाट श्वास फेर्छ। स्याबास। अब हामीले फेरि अर्को प्रश्न हेरौँ। उभयचरको मुटुमा कतिवटा कोठा हुन्छ? डडडट कोठा हुन्छन्। कतिवटा कोठा हुन्छन्? ल ल भन्नुस् त। अघि भर्खरै छलफल गरेको होइन हामीले, पाँचवटा समूहमा कस्ता कस्ता लक्षण हुन्छन् भनेर। हो, तीनवटा कोठा हुन्छन्। स्याबास। अब 4 नम्बर घ नम्बरमा पक्षी वर्गका जीवमा हाडहरू हलुका र खुकुला हुन्छन्, त्यसैले यिनीहरू सजिलै डडडट सक्छन्। के गर्न सक्छन्? यिनीहरूमा पक्षी वर्गका जीवमा हाडहरू हलुका र खुकुला हुन्छन्। अब त्यसैले यिनीहरू सजिलै के गर्न सक्छन् त? के गर्न? हो, एकदम सही भन्नुभयो, उड्न सक्छन्। यिनीहरू सजिलै उड्न सक्छन्। अब ङ नम्बरको प्रश्न पढ्नुहोस् है, पढ्नुहोस् त के छ? हो, शरीरको तापक्रम बाहिरी वातावरण अनुसार परिवर्तन गर्न सक्ने जीवलाई डडडट भनिन्छ। शरीरको तापक्रम बाहिरी वातावरण अनुसार परिवर्तन गर्न सक्ने जीवलाई डडडट भनिन्छ। के भनिन्छ? के भनिन्छ? हो, विषमतापी जनावर भनिन्छ अथवा विषमतापी भनिन्छ। स्याबास। ओहो, भाइ बहिनीहरूले त सबै प्रश्नहरूको सही जवाफ भेटाइसक्नुभयो। अब कपीमा पनि लेखिसक्नु भएको छ हैन त? आज हामीले दुईवटा समूहको बारेमा विस्तृतमा छलफल गर्यौं अनि पाँचवटा समूहका लक्षणहरूका आधारमा तिनीहरूमा रहेका समानता र भिन्नताका कुराहरू पनि छलफल गर्यौं। अनि धेरै जनावरहरूका उदाहरण भन्नाले सबै समूहका उदाहरणहरू पनि सिक्यौं। हामीले समूह चुन्ने, समूह कुन समूहमा पर्छन् भन्ने खेल पनि खेल्यौं। अब भाइ बहिनीहरूले त यसबाट धेरै कुरा सिक्नु भइसक्यो। अब यी सबै सिकेका कुराहरूलाई फेरि पनि आफूले दोहोऱ्याउने, लेख्ने, पढ्ने गर्नुहोस् है। अनि आफूले कति सिके आफै पनि मूल्याङ्कन गर्नुहोस् है भाइ बहिनीहरू। ल, आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।